सोमबार मात्रै कर्मचारीले मनोमानी ढंगबाट सेवा दिएको भन्दै भूमि सुधार तथा मालपोत कार्यालय कैलालीमा रहेको एनआईसी एसिया बैंकको शाखामा सेवाग्राहीले तालाबन्दी गरिदिए। शाखामा कार्यरत कर्मचारीलाई समेत भित्रै थुनेर तालाबन्दी गरेका सेवाग्राहीले बैंक काउन्टरसँगै जनशक्ति थप्न माग गरेका छन्। दैनिक सयौं सेवाग्राहीको भिड लाग्ने मालपोत कार्यालयमा एकमात्रै बैंक काउन्टर सञ्चालन हुँदा समस्या भइरहेको हो। सरकारले राजस्व बुझाउन पनि दिनभर लाइन लाग्नुपर्ने बाध्यता सिर्जना हुँदा पनि सरोकारवाला निकाय मौन बसेको आरोप लागेको छ। दुई सेवाग्राही।
कोभिड-19को समयमा पनि होइन, यस्तो च्यापच्याप्ती मान्छेहरू भरिएर होइन, अनि तपाईँको यहाँ हेर्नु हुलदङ्गा भइरहेछ, मान्छेहरूले एकले अर्कालाई घुसाइदिइरहेछन् होइन, अनि मान्छे अब त्यसरी पनि एउटा मार्न परिरहेछ जस्तो लागिरहेछ मलाई।
काउन्टर बढाउनु पर्ने, कर्मचारी बढाउनु पर्ने होइन। एउटा ब्याङ्क लगाइदिएको छ, दुईजना कर्मचारी राखेको छ, अब यत्रो लाइन लागेको छ, अरू काम त छोडिदिउँ। एकजना मान्छे म अहिले डोल्धाबाट आयो, आज 5 दिन भइसक्यो, एउटा साबिक नक्सा निकाल्नलाई मात्रै 5 दिन भइसक्यो, एउटा काम भएको छैन।
विगतमा मालपोत कार्यालयको सेवा प्रवाहमा हुने ढिलासुस्तीका कारण सेवाग्राहीले हैरानी खेप्नुपर्ने बाध्यता थियो। अहिले स्थानीय तह अनुसार सेवा दिने बार छुट्याइएपछि केही सहज भएको प्रतिक्रिया सेवाग्राहीहरूले नै दिएका छन्। तर सरकारलाई बुझाउनुपर्ने पुँजीगत लाभ कर, रजिस्ट्रेसन दस्तुर, जग्गा नामसारीको शुल्क लगायतका सबै शीर्षकको राजस्व कार्यालय परिसरभित्रै स्थापना गरिएको बैंक काउन्टरमा नै जम्मा गर्नुपर्छ। राजस्व बुझाउनका लागि सेवाग्राहीले सास्ती भोग्दै आए पनि मालपोत कार्यालयले भने उक्त सेवालाई समेत सहज बनाउनतर्फ ध्यान नदिएको गुनासो गरिएको छ। भूमि सुधार तथा मालपोत कार्यालय कैलालीका सूचना अधिकारी हरिप्रसाद केसी के भन्छन्?
आइतबारको दिन हाकिम साहबलाई अनि पछि नापीको हाकिम साहब अनि यतातिर बैंक एनआइसी एसियाको म्यानेजर साहब सबैजनालाई मुख्यमन्त्री कार्यालयमा बोलाएर मुख्यमन्त्री कार्यकक्षमै छलफल भएको छ अरे। एनआइसी एसियाले चाहिँ स्टाफ थप्छु भनेको छ अरे भन्ने सुनेको सम्म छु। स्टाफ थप्ने क्रममा छ भन्ने सुनेको छु, आजसम्म थपेको चाहिँ थाहा भएन।
धनगढीको भूमि सुधार तथा मालपोत कार्यालयमा राजस्व सङ्कलन गर्नका लागि एनआईसी एसिया बैंकले काउन्टर स्थापना गरिएको छ। अस्पताल लाइनको बैंक शाखाले सेवा व्यवस्थापन गर्ने गरी स्थापना गरिएको काउन्टरमा सेवाग्राहीले दिनभर लाइन लाग्नुपर्ने अवस्था सिर्जना हुँदा पनि जनशक्ति थप्न व्यवस्था भइरहेको छ। तर एनआईसी एसिया बैंक सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख टेकराज भट्टले मालपोत कार्यालयमा आउने सेवाग्राहीलाई सजिलो हुने गरी काम गर्ने आश्वासन दिएका छन्।
दुईटा काउन्टरभित्र र एउटा बाहिरबाट सर्भिस दिने बाहेक अरू त्यहाँको क्षमता पनि छैन। अब त्यसलाई पनि सुधार गर्नलाई र यो समस्यालाई कसरी समाधान गर्ने भनेर मालपोतको साथीहरूसँग पनि हाम्रो कोअर्डिनेट भइरहेछ र हाम्रो सेन्ट्रल लेभलमा पनि हामीले यो सबै कुरा जानकारी गराइरहेछौँ र एक दुई दिनमा वा अब यसलाई मैले भने जसरी एक दुई दिनमा चाहिँ त्यो म्यानेजेबल नै भइहाल्छ। म्यानेजेबल नभएको ठाउँमा हामीले ब्याक सपोर्टको रूपमा स्टाफहरूलाई युज गरेर पनि गर्न सक्छौँ।
मालपोत कार्यालयको सेवा प्रभावकारी बनाउनका लागि बैंक काउन्टरसँगै कर्मचारी पनि थप्नुपर्ने माग सेवाग्राहीको छ।